दर्शकवृन्द नमस्कार। आज हामी फेरि एउटा पृथक समाचार लिएर फेरि उपस्थित भएका छौँ। निर्मलाको बलात्कार भएको होइन, 3 जना महिला र 2 जना पुरुषले हत्या गरेका हुन् भनेर विभिन्न मिडियामा सार्वजनिक भएका छन्। आफूलाई माता भनेर दाबी गर्ने सविता आचार्यले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार नभएको दाबी गरेकी छन्। उनले निर्मलाको बुबासँग भेटेको बताइन्। सविता माताले निर्मलालाई 5 जनाले निर्मलाको हत्या गरेको दाबी गरेकी छन्। उनलाई कपडाले निर्मलाको छोपेर हत्या गरेको आफूले बताएको दाबी गरिन्। सविताले सावित्री निर्मलालाई न्याय माग्न भन्दै कञ्चनपुर जाँदा सावित्रीलाई समेत फोन गरेर सो कुरा बताएको दाबी गरिन्। निर्मलाको हत्यामा 3 जना महिला समेत सहभागी भएको दाबी गरिन्। उनले आफूले सपनामा देखेको भन्दै सोही अनुसारको कुरा बताएको बताइन्। उनले बलात्कार भनेर डिएनए र के के चेक गरेका छन्, त्यो डिएनए चेक गरेर हुँदैन, बलात्कार जस्तो पारेर जङ्गलमा फालेका हुन्। उनले भनिन्, कोठे सर्ट लगाएको व्यक्तिले मुखमा कपडा कोचेर हत्या गरेको हो। त्यहाँ जम्मा 5 जना छन्। उनले 2:15 देखि 25 मिनटको बिचमा उनलाई जङ्गलमा लगेर फालेको मेरो सपनामा देखिएको उनले बताइन्। उनले त्यस्तो सपना असोजको बीच भागमा देखेको बताएकी छन्। सविता माताले महिला अधिकारका अभियन्ता सावित्री सुवेदी राजनीतिक रूपमा ठूलो पदमा पुग्ने भविष्यवाणी गरेकी छन्। सविता माताले नै सावित्रीलाई तत्कालीन माओवादी केन्द्र छोड्न सुझाव दिएको समेत बताइन्। उनले भनिन्, उनी कुनै सानो पदबाट माथि जाने भन्दा पनि अहिलेकै अवस्थाबाट राजनीतिक रूपमा ठूलो पदमा पुग्ने उद्घोष गरिन्। सावित्रीले माता सवितालाई मान्ने समेत बताइन्। एउटा भिडियोमा सँगै देखिएका सविता र सावित्रीले महिलाहरू महिनावारी हुने विषयमा भने फरक धारणा प्रस्तुत गरे।